नमस्कार, म रविन्द्र। आज म तपाईहरुलाई काठमाण्डौ उपत्यकामा चारवटा विनायकहरु छन्, जसमध्ये जल विनायक एक पर्छ। यहाँनेर जल विनायक गणेश को मन्दिर छ। त्यहाँ गएर म तपाईहरुलाई जल विनायक गणेश को दर्शन गराउनेछु। जल विनायक मन्दिर जानको लागि यस धरहराको छेउमा दक्षिण कालिका जाने बसमा चढ्नुपर्छ। चोभार डाँडा हुँदै जल विनायक मन्दिर झर्ने भनेपछि यहाँनेर बस रोक्छ, त्यसपछि पूर्वपट्टिको बाटो लाग्नुपर्छ। यस ठाउँलाई जल विनायक भनिन्छ र जल विनायक मन्दिर जानको लागि यस सिँढीको बाटो हुँदै जानु पर्छ। यहाँनेर शिवलिङ्ग, गणेश र आठवटा ऋषिहरूको दर्शन गरेमा राम्रो हुनेछ। काठमाण्डौ उपत्यकामा चारवटा विनायक गणेशहरू असोक विनायक, चन्द्र विनायक, सूर्य विनायक र जल विनायकका मन्दिरहरू छन्। चारवटा विनायक गणेशहरूलाई विभिन्न कामको लागि पूजा गरिन्छ। जस्तै बालबच्चा भएन भने यस जल विनायक गणेशलाई पूजा गरेमा बालबच्चा हुन्छ भन्ने जनविश्वास छ। र अर्को कुरा, अविवाहित युवतीहरूले पनि यस ठाउँमा आएर पूजा गरेमा राम्रो पति पाउँछ भन्ने जनविश्वास छ। विशेष गरी यी दुई कुराहरूको लागि यो ठाउँ प्रसिद्ध छ। भगवान गणेशको पूजाको लागि मङ्गलबार राम्रो दिन मानिन्छ। त्यसैले जल विनायक मन्दिरमा हप्ताको एक दिन मङ्गलबार जल विनायक गणेशको दर्शनको लागि भक्तहरूको भिड हुने गर्छ।
यहाँनिर यो जल विनायकको पछाडिपट्टि एउटा जाने शिवलिङ्ग छ। यहाँनिर हातले नटेकिकन टाउकोले छोएमा जुन मनले चिताएको कुरा पुग्नेछ भनिएको छ। माथिबाट पनि शिवलिङ्ग हातले नछोएर दर्शन गरेर देखाउँदैछु। अर्को पनि महत्त्वपूर्ण कुरा, यस ठुलो ढुङ्गामा यसरी सुतेमा या सक्नुहुन्छ भने यसरी गरेमा ढाड दुखेको समस्या निको हुन्छ भन्ने जनविश्वास छ। यस मन्दिरको पछाडिपट्टि भएको नदीको छेउमा पवित्र ठाउँ सम्झेर हिन्दूहरूले आफ्नो मरेको मृतकलाई दाह संस्कार गर्ने ठाउँको रूपमा प्रयोग गर्दछन्। यस पवित्र जल विनायक दर्शन गर्न आउनु भएको बेला मन्दिरदेखि उत्तर पूर्व साइडको खोलाको छेउमा नाग देवताहरूको पनि दर्शन गर्नुभएमा अवश्य राम्रो हुनेछ।
मेरो भिडियो बुद्ध धर्मको भगवानहरू र हिन्दू धर्मको भगवानहरूको बारेमा हेर्नको लागि लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।